हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु। आज हामी एलसिएम एचसिएफको बारेमा केही कुराहरू सिक्छौँ। भाइ बहिनीहरूको लागि एकदम इम्पोर्टेन्ट कुरा छ हैन। अब अहिले हामी एलसिएम सिकौँ। एलसिएमको full form least common multiple. Least common multiple. अब लिस्ट कमन मल्टिपल भनेको के हो? दुई या दुईभन्दा बढी इन्टिजर, दुई या दुई बढी इन्टिजरको smallest positive number that is evenly divisible by each of the given numbers. जस्तै ए 4 छ, बी भनेको 6 छ, ए 4 छ, बी भनेको 6 छ भनेपछि अब मल्टिपल अफ 4 के के हो? मल्टिपल्स अफ 4 हैन। अब हाम्रो मल्टिपल अफ 4 के के छ भने 4, 8, 12, 16 dot dot. अब multiple of 6, multiples of 6, multiple of 6 मा के के छ हाम्रो? 6, 12, 18, 24 छ हैन। अब एलसिएमले के भन्छ? एलसिएमले के भन्छ भने the smallest common multiple नै यसको एलसिएम हो भन्छ। अब यहाँ हेर्नु है, स्मलेस्ट कमन कुन छ? सबभन्दा सानो अनि कमन, सबभन्दा सानो कुन छ? कमन। तर दुईटैमा हामीलाई 16 यहाँ अझै जोड्दै जाउँ, 20, 24 हुँदै जान्छ। कमन त 24 पनि छ, तर सबभन्दा सानो कमन नम्बर जुन चाहिँ कि 4 यहाँ छ, यहाँ छैन, 8 यहाँ छ, यहाँ छैन, तर 12 यहाँ पनि छ, यहाँ पनि छ। अब 4 र 6 को एलसिएम के हुने हो? 12 हुने हो, लोएस्ट कमन मल्टिपल्स। अब अर्को एउटा गरौँ। अब अर्को एउटा के को गरौँ भने अब ए भनेको हाम्रो 9 छ मानिलिउँ, बी भनेको 6 छ। अब 9 को मल्टिपल के के हुन्छ? Multiple of 9, multiple of 9 भनेको 9, 18, 27 होला, 36 हुँदै हुँदै जान्छ। अब 6 को मल्टिपल के के हुन्छ? मल्टिपल अफ 6, 6 को मल्टिपल के के हो? 6, 12, 18, 6, 12, 18, 6 4 24। अब लोएस्ट कमन मल्टिपल, यसमा सबभन्दा कमन कुन छ? 36 लेख्दै गयो भने कमन 18 छ, यो सबभन्दा सानो हो, कमन मात्रै हो। 18 भन्दा सानो अरू कुनै कमन छ? छैन। त्यही भएर यसको एलसिएम के भयो? 9 र 6 को एलसिएम 18। यो भयो एलसिएमको कन्सेप्ट। अब हामी।